वित्तीय संस्था लिमिटेड शाखा लुङ्खु शाखाको शाखा प्रमुख विकास श्रेष्ठ, साथै प्रशिक्षार्थी केन्द्र प्रबन्धक मनिषा परियारको साथमा हामी कर्मचारी प्रतिज्ञा गर्न गइरहेका छौँ। हामी तपाईँहरू सुनेर साथ दिनुहोला। पुनः नमस्कार सम्पूर्णमा। हामी निस्वार्थ भावनाले विपन्न वर्गको आय वृद्धिका लागि सदा सहयोग गर्नेछौँ। सेवा गर्दा विपन्न वर्गलाई पहिलो प्राथमिकता दिनेछौँ। सेवा गर्दा जात जाति, धर्म, लिङ्ग, वर्ण र राजनीतिक आस्थाको आधारमा कसैलाई भेदभाव गर्ने छैनौँ। हामी हाम्रो कर्तव्य पालना गर्ने गराउने क्रममा बिनामूल्य केही लिने छैनौँ, केही दिने छैनौँ। ईश्वर साँची छौँ, जे बोल्छौँ सोही गर्छौँ।
सत्य बोल्छौँ, अनुशासित परिश्रमी हुन्छौँ।
सत्य बोल्छौँ, अनुशासित परिश्रमी हुन्छौँ।
हिंसा अभाव स्वार्थ त्यागी समूहमा बस्छौँ।
हिंसा आदि स्वार्थ त्यागी समूहमा बस्छौँ।
चुरोट रक्सी कुलत छाडी बचत हामी गर्छौँ।
चुरोट रक्सी कुलत छाडी बचत हामी गर्छौँ।
व्यावसायिक आत्मनिर्भर हुँदै अघि बढ्छौँ।
व्यावसायिक आत्मनिर्भर हुँदै अघि बढ्छौँ।
सफा राख्छौँ घर आँगन सानो परिवार।
सफा राख्छौँ घर आँगन सानो परिवार।
शिक्षा स्वास्थ्य स्वरोजगारी खुसी हामी सारा।
शिक्षा स्वास्थ्य स्वरोजगारी खुसी हामी सारा।
जाति धर्म लिङ्ग वर्ण कुनै विभेद छैन।
जाति धर्म लिङ्ग वर्ण कुनै विभेद छैन।
राजनीतिक आस्थाप्रति भेदभाव गरिँदैन।
राजनीतिक आस्थाप्रति भेदभाव गरिँदैन।
नेस्टोबाट सिक्यौँ हामी स्वाभिमानको पाठ।
नेस्टोबाट सिक्यौँ हामी स्वाभिमानको पाठ।
जीवनभर छाड्ने छैनौँ सहयोग र साथ।
जीवनभर छाड्ने छैनौँ सहयोग र साथ।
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 सम्पूर्णमा नमस्कार।
नमस्कार।
मेरो नाम मनिषा परियार, ठेगाना गलैँचाइँटा, हाल अर्गली शाखादेखि सरुवा भएर लुम्खु शाखामा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार।
अलि अगाडि जानु न।
मेरो नाम दिलबहादुर थापा, ठेगाना महाशिला 3 निगाली। म चाहिँ नेष्डो समृद्धमा विगत भन्दा पनि 2075 सालमा आबद्ध भएको, अहिले चाहिँ 6 वर्ष, लगभग 6 वर्ष भयो। अहिले लुङ्खु शाखामा कार्यरत छु। धन्यवाद।
ल, सम्पूर्ण नमस्कार।
नमस्कार।
मेरो नाम विकास श्रेष्ठ, सुनिरहनु भएको नाम हो होइन, देख्नु नै भइरहेको हो। मेरो घर चाहिँ लमजुङ, पोखराबाट नै अझै उता जानुपर्छ, पोखरा पस्नुपर्छ। म आएको पनि 1 वर्ष भयो जेठमा है, 8 गते 1 वर्ष भयो। अनि 1 वर्षको अन्तरालमा तपाईँहरू सामु फेरि म भेट हुने मौका मिलेको छ। अघिल्लोपल्ट भिडियो बनाउने भनेर गएको थिएँ, आज भिडियो बनाउनै पर्ने कार्यक्रम पनि थियो होइन, त्यही भएर आज मौका मिल्यो। धेरैजनालाई बोलाउनुहोस् भनेको किन भन्दा यो बैङ्क तथा वित्तीय संस्थाहरू भनेको कस्तो संस्था हो यो बुझ्नुपर्छ। तपाईँले मात्रै बुझेर भयो भने तपाईँको घरकाले पनि बुझ्नुपर्छ। तपाईँले बुझेर घरकाले बुझ्दैन भने त्यो पनि राम्रो भएन। मलाई यो बुझ्नु जरुरी छ।
अलि अगाडि जानु सर।
अहिले सबै खाएर भाग्यो भन्ने संस्थाहरू छन्, सहकारीहरू भागेको छ होइन। अब लघुवित्त पनि अब डुबाउन आएको भनेर हल्लाहरू फिजेको छ। यो के हो भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यही भएर यो बैङ्क तथा वित्तीय संस्था भनेको के हो भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यही भएर आज सबैजना जम्मा हुनुहोस् भनेको हो है।
अनि जम्मा भइसकेपछि एउटा दुईवटा फोटो पनि खिचिन्छ, ड्रेस लगाउनु भनिएको हो है। कोही कस्तोमा आउनु होला, कोही कस्तोमा आउनु होला। हामीले फोटो खिचिसकेपछि यो कार्यक्रम गरियो भनेर फेसबुकतिर हालियो होला। यसमा आइसकेपछि सबैलाई उस्तै देखिन्छ, कोही फरक देखिँदैन है।
अझै थोरै अगाडि जानु।
त्यही भएर यी कुराहरू
ल अँ हो, त्यहाँ बस्नु।
त्यही भएर ड्रेसको महत्त्व पनि यो हो। अब यो बैङ्क तथा वित्तीय संस्था भनेको के हो कुरा बुझ्नुपर्छ। र नेपाल राष्ट्र बैङ्कमा आबद्ध भएका, नेपाल राष्ट्र बैङ्कले स्वीकृत गरेका सम्पूर्ण संस्थाहरू बैङ्क हुन्। हाम्रो अहिले बैङ्क भनेर चार वर्गमा छुट्याएको छ, क, ख, ग, घ है। कमा वाणिज्य बैङ्कहरू राखेको छ, खमा विकास बैङ्कलाई राखेको छ, गमा वित्त संस्था कम्पनी संस्था भनेर कम्पनी भनेर नाम दिएको छ, बैङ्क भनेर नाम दिएको छैन होइन।
यहाँ नरहेछ क्या।
त्यो वित्त कम्पनीहरू हुन्छन्। र घमा लघु वित्त संस्था भनेर राखिएको छ। हेर्नुहोस्, यो दुईवटा संस्थालाई बैङ्क भनेर नामाकरण गरिएको छैन। यो चारवटा काम छुट्टा छुट्टै हुन्छ। कारोबार गर्दा कस्तो हुन्छ, हामीले तपाईँहरूलाई सुरुमा समूहमा राख्दा पनि कुराहरू नबुझाइकन एकैचोटि पैसा त उठाएको थिएन होइन। पहिलो दिन आयो तपाईँको घरमा, अलि गाउँमा को छ अलि बुझ्ने मान्छे, उनीहरूलाई जम्मा बनाइदिनुहोस् भनेर आउनुभयो होला होइन। त्यसपछि गएर उहाँहरूले जम्मा बनाइदिइसकेपछि भेला बस्नुभयो, यो छ हाम्रो कार्यक्रम, यस्तो यस्तो सुविधाहरू छ भनेर सबै सेवा सुविधाहरू भन्नुभयो होला। यहाँ बसिसकेपछि तपाईँहरूले गर्नुपर्ने कामहरू पनि भनिदिनु भयो होला होइन। त्यही भएर यी सबै बुझाउनु पहिला हाम्रो कर्तव्य हो होइन। त्यही भएर यो नबुझाइकन कुनै पनि कारोबार गर्न पाइँदैन भनेको छ।
हामीले
कुनै सदस्यले पैसा दिनु भएन र कोही घट्न चाहनु भयो भने घट्न पाउनुहुन्न है भन्ने कारण त्यही हो। पाउँदै पाउनु त हुन्न, पाउनुहुन्छ। र हामीले तपाईँको समूहमा नतिरेको कारणले, तपाईँको साथी बनेको कारणले नपाइँदैन भनेको हाम्रो विधि कार्यक्रम त्यही हुन्छ। फलानाको असुल बनाउनसम्म होइन, यो चलको सम्पत्ति नतिरे पनि पैसा उठाएर नतिरे पनि चलको सम्पत्ति पनि बेचबिखन गरी असुल गरेर दिन्छ भनेर लेखेको हुन्छ। हामीले बुझ्दैनौँ। र कागज जाँदाखेरि हामीले केही बुझ्दैन, जे कागजहरू हामीले गरेर हुन्छ। हामीले मान्छेले केही छैन। अहिले मान्छे कहिले के खानु भनेको छ, कहिले सरकारी खानु भनेको छ, कहिले पैसा भनेको छ, कहिले अनेक सुन्ने नसक्ने होइन मान्छेले त्यति आफ्नो जस्तो बनाउने एउटा भरमा परेको हुन्छ। त्यही भएर यस्ता कुरा हुन्छन्। अन्य संस्थाहरूले पनि नियमन गर्ने अनुगमन गर्ने संस्थाहरू राख्छ भनेर भन्दैन, तपाईँहरू पाउन सक्दैन। तर कतैबाट पनि अनुगमन नहुने, हामीले गरेको कसैले पनि गर्ने संस्थाहरू हुन सक्छ। है, अहिले अस्ति यहाँ त्यो कुराको सार्वजनिक सूचना गरेँ, सरकारी कुरा आयो। है, अब लिन फाइदा छ, हामी घाटा हुनु भयो। लिने कसरी दिने भयो? पोखरामा भन्दा मैले सरकारी पैसा दिएको, नतिर्ने भनेर राखेको पुलिसहरू भेट गरेर पुग्यो। अनि त्यस्तो घटनाहरू पनि छैन। त्यही भएर नतिरेको हुनाले डुबेको हो। नानीले किन्ने हुनको लागि हजुरहरू पनि त्यसको ब्याज नाफा आउँछ। होइन, त्यही भएर त्यो नतिर्न पनि किन पर्छ भन्ने हो। अहिले नेपाल राष्ट्र ब्याङ्कले लघु खारेज गर्ने भन्ने आन्दोलन भइसकेपछि लघु राख्ने अनुसन्धान गरेको हेर्नुहोस्। हाम्रो संस्थाबाट 10 जना भएको छैन, अनुसन्धान गरेर कति दिने है? एउटा चोर पाँचजना, अर्को मालिक अर्को मालिक पाँचजना, 10 जना हाम्रो मात्रै भएको। अहिलेसम्म 76 76 संस्था मात्रै 56 वटा छ होइन। त्यो 56 इन्टु 10 560 जनाको जे कुरा आउँछ, त्यो 560 जनाको राम्रो राख्ने। यदि लघु राखेर कामै छैन भने खाली गर्ने, कसरी खाली गर्ने भन्ने कुरा आउँछ। यो कुनै पनि चिज बनाइसकेपछि भत्काउनलाई गाह्रो छैन। बुझ्नुभयो नि? तपाईँले एउटा बारीमा अस्ति कहिले बनाउनु भयो, भैँसी लागि हुनुभयो, खेती लगाउने बेलामा त्यो कहिले भत्काइन्छ सजिलो छ, तर त्यहाँको काठपातहरू त्यहाँको कहाँ राख्ने, कुन काठपातहरू कता राख्ने, गोठा खसीको त्यो सबै सोच्नु पऱ्यो नि। सरकारी परिवारको छ। अनि त्यस्तै हामीले पनि गर्नुपर्ने हुन्छ। है, हामीले आम्दानी के हो सोच्नुपर्छ, हामीले खर्च गर्नुपर्छ, ऋण लिनुपर्छ अगाडि, ऋण लिन्छु भन्नु पर्छ। सुन्नु होला। ल, अब यो चाहिँ जब ऋण लिन्छु भनिसकेपछि आम्दानी के हो भन्ने कुरा बुझ्नुपर्छ है। यो आम्दानी के हो भनेर बुझिसकेपछि हजुरहरूले बल्ल खर्च सोच्नु पर्ने हुन्छ। बुझ्नु है? यो आम्दानी के आउन सक्छ भने श्रीमानको श्रीमतीको आम्दानी तल या दैनिक रूपमा ज्यानहरू गरेर आउनेलाई आम्दानी मान्छौँ। अनि त्यसपछि घरहरू भाडामा दिनुपर्छ, त्यसलाई पनि आम्दानी मान्छौँ, पैसा आउने चिज है। अनि तपाईँ कृषि मकै धान कोदो लगाउनुहुन्छ, त्यहाँबाट पनि त्यसलाई पनि आम्दानी मान्ने हेर्नुहोस्। त्यो पैसा आम्दानी होइन, त्यसको मूल्यमा जग्गा लाग्यो, तौलियो त्यसलाई। अनि छोराछोरीले विदेशबाट पठाएका, श्रीमानले विदेशबाट पठाएका पैसालाई आम्दानी मान्ने, यो सबै जोड्यो, मेरो महिनामा यति हुन्छ भन्यो है, यति हुन्छ भन्यो। अनि यो भइसकेपछि खर्च तपाईँलाई प्रत्येक खर्च कस्तो हुन्छ भने खाना खर्च लाग्छ, घरमा खर्च, भाडामा खर्च, घरमा पनि जोड्नु पऱ्यो, नदिनु हुँदैन। अनि शिक्षा स्कुल पढाउँदाखेरि बच्चालाई कापी लागि हामीले खर्च गर्छौँ, त्यो अनिवार्य खर्च हो। अनि कतै जानुपर्छ, गाडी भाडा त्यसलाई खर्च आउँछ, त्यो पनि अनिवार्य हुन्छ। अनि बिरामीको लागि उपचार गर्नुपर्छ, उपचार खर्च अनिवार्य हुन्छ। अनि लुगाफाटा किनिन्छ, वर्षमा कति किनिन्छ भनेर तपाईँको भएको हुन्छ। यो अव्यवस्थित खर्च कस्तो भन्दा अनावश्यक खर्चहरू, घरमा तिन चारजना हुन्छ, सबैको आफ्नो मोबाइल हुन्छ। अब छोराछोरी मोबाइलमा झुकिरहेको हुन्छ, त्यो कसरी मतलब हुन्न, घरमा मोबाइल मतलब हुन्न। अनि श्रीमती अब घरमा अब गृहिणी खाना बनाउनु, तरकारी गरेर बसेको हुन्छ, मोबाइल खाना बनाएको खाना गरेको हुन्छ, मतलब छैन। मोबाइल खाना बनाएको कहिले मोबाइल दिनु होला, कहिले होला, होइन? खाली गरेको हुन्छ, खाना है।
हजुर, यो प्रतिज्ञा गरौँ, अन्तिम प्रतिज्ञा।
मिना दिदी हो।
ल भयो, उठ्नु। अलि अगाडि नै जानुहोस् त दिदी, तपाईँ पनि आउनु पर्यो, अझै अगाडि जानुहोस्। हो।
समूहमा सधैँ
मिलेर बस्छौँ, मिलेर बस्छौँ।
कसैको कुबलो
गर्ने छैनौँ, गर्ने छैनौँ।
झुटो कहिले
बोल्ने छैनौँ, बोल्ने छैनौँ।
लिएको कर्जा
सदुपयोग गर्छौँ, सदुपयोग गर्छौँ।
कर्जाको किस्ता
नियमित तिर्छौँ, नियमित तिर्छौँ।
छोराछोरी स्कुल
पठाउँछौँ, पठाउँछौँ।
सामाजिक भेदभाव
गर्दैनौँ, गर्दैनौँ।
संस्थाको नीति नियम
पालना गर्छौँ, पालना गर्छौँ।
अन्याय आफू
गर्ने छैनौँ, गर्ने छैनौँ।
कसैले गरे
सहने छैनौँ, सहने छैनौँ।
ईश्वर साक्षी छन्।
जे बोल्छौँ सोही गर्छौँ।
जे बोल्छौँ जे बोल्छौँ।
सोही गर्छौँ।
धन्यवाद, नमस्कार।
नमस्कार।